2 वर्षको उमेरदेखि पढ्न सुरु गरेर 22देखि 25 वर्षको उमेरसम्म तपाईँको सुगा रटान होइन, अनि त्यसपछि तपाईँको त्यसमा चाहिँ लाखौँ करोडौँ खर्च होइन गरेर तपाईँको लाइक त्यसपछि त अब प्रायः सबैजना धेरै जस्तो तपाईँको लाइक जबमै जाने होइन, कोही कोही बिजनेस हुन्छ होइन। बिजनेसमै गयो भने 4-5 वर्ष बिजनेस सिक्ने लाग्छ, जबमा गयो भने 20-25 हजार, राम्रो 50 हजारमा सुरु हुन्छ होला सायद होइन, एभरेज भनिरहेको छु मैले होइन। तर तपाईँको यहाँ ट्रेडिङमा आएर चाहिँ के भयो भने तपाईँको आज आयो होइन, सबैभन्दा सस्तो कोर्स चाहियो अरे, सबैभन्दा सस्तो कोर्समा सबैभन्दा बबाल कन्टेन्ट चाहियो अरे, होइन। अनि नेक्स्ट मन्थदेखि नै प्रफिटेबल हुनु पऱ्यो, 2 गुणा 3 गुणा बनाउनु पऱ्यो अरे क्या पैसा। हजुरको वर्षमा तपाईँको दसौँ गुणा बिसौँ गुणा हुन्छ, नहुने चाहिँ होइन होइन, तर राइट प्रोसेस फलो गर्नु पऱ्यो, राइट टेक्निक फलो गर्नु पऱ्यो होइन। तपाईँ मेन्टरसिप लिँदै हुनुहुन्छ भने कस्तो मान्छेसँग मेन्टरसिप लिँदै हुनुहुन्छ त्यो पनि थाहा हुनु पऱ्यो नि त। लाइक यसो हुन्छ क्या, लाइक पढाउने कुरा एउटै हो, एउटै पढाउने कुरा हो होइन, तर बुझाउने क्यापेसिटी डिफ्रेन्ट हुनसक्छ। अनि अब त्यही हो, हेर्नु अब मैले त मैसँग पढ्नु भनेर त म अब लाइक अब भनौँ कि नभनौँ होइन, तर लाइक अब मैले मेरो पर्सनल पोइन्ट अफ भ्यूबाट भन्ने हो भने त अब मलाई थाहा छैन म के लाइक दिन सक्छु भनेर होइन। पढ्नुहोस् हजुरहरू, जहाँ गएर पढे नि हुन्छ, हेर्नुहोस् हजुर, अहिलेको जमाना बुझ्नुहोस्, जहाँ राम्रो लाग्छ त्यो पढ्नुहोस् कि, त्यसले फरक पार्दैन कि, तर सिक्नु चाहिँ पऱ्यो क्या होइन। अनि मलाई चाहिँ के लाग्छ भने सधैँ क्या, सधैँ होइन, तपाईँ जति घुम्नुहोस् होइन, जति घुम्नुहोस् है, लाइक अब सक्सेसफुल हुनुभयो भने त ठिकै छ, धेरै राम्रो हो होइन, तर गाह्रो भयो भने एकचोटि आउनुहोस् होइन। लाइक अब धेरैजनाले सोध्नुहुन्छ तपाईँ क्लासमा के त्यस्तो राम्रो छ र भन्छ, म धेरैजनालाई भन्छु होइन, अनि तपाईँहरूले चाहिँ मेरो कोर्सलाई एकदम धेरै अन्डर एस्टिमेट गर्नुभएको छ जस्तो लाग्छ। अनि म भन्छु, म पर्सनली नै भन्छु, किनभने म थाहा छ नि त मैले के प्रोभाइड गर्न सक्छु भनेर, म थाहा छ क्या होइन, के दिइरहेको छु क्लासमा होइन, लाइक कसरी दिइरहेको छु होइन, त्यो चाहिँ इम्पोर्टेन्ट हो नि त। मैले के दिइरहेको छु पनि इम्पोर्टेन्ट हो र त्यसलाई कसरी दिइरहेको छु होइन। लाइक तपाईँहरूले कुनै एउटा सपोर्टमा बाई देखिरहनु भएको छ, तपाईँको आँट छैन क्या, सपोर्टले काम गर्छ गर्दैन थाहा छैन हो। त्यहाँनिर चाहिँ अब मैले इनपुटले काम गर्छ होला सायद होइन, अब मलाई चाहिँ काम गर्छ, अब तपाईँलाई गर्छ गर्दैन होइन। लाइक यो त्यसले किन काम गर्छ, कसरी काम गर्छ त्यो भन्ने काम मेरो क्या होइन है। अनि अब त्यही हो है। अब लाइक क्लास स्टार्ट हुँदैछ मन्डेबाट, अब जसजनाले बुकिङ गरिसक्नुभयो होइन। अनि लाइक मेरो विचारमा अब मर्निङमा एउटा मात्र सिट छ होइन, अनि त्यो पनि मेरो विचारमा अलरेडी बुक चाहिँ भइसकेको छ, तर पेमेन्ट आएको छैन होइन। साँझको त प्याक नै छ है। अब नेक्स्ट मन्थ त एकैचोटि क्लास अब बुक गर्न चाहनेहरूले बुक गर्नु होला है। लाइक म चाहिँ के भन्दिनँ भने मेरो क्लास छुट्याउनु होइन। अब लाइक अब यो हजुरहरूले यसलाई मार्केटिङ बुझ्नु कि जे बुझ्नुहोस् कि, मैले भने म के लाइक त्यो क्लासमा म के दिन सक्छु मलाई थाहा छ। लाइक अब लाइक कन्फ्युजन त हुन्छ नि हजुर होइन, त्यो कन्फ्युजनको लागि नै त हो होइन। लाइक एउटा मेन्टरसिप चाहिने होइन। अनि कतिजनाले भन्नुहुन्छ कि फेरि ए कतिजनाले त फ्रीमा मेन्टरसिप दिइरहेछ, म चाहिँ सक्दिनँ हजुर होइन, म सक्दिनँ, अनेस्टली म सक्दिनँ होइन, लाइक म चाहिँ सक्दिनँ है। अब त्यो किन, अब एज अ ट्रेडर तपाईँ हुनुहुन्छ भने बुझ्नुहुन्छ होला। अब हेर्नुहोस् एज अ अब के हो भने लाइक तपाईँलाई पढाइसकेपछि तपाईँबाट हाम्रो हिडन एजेन्डा केही पनि हुँदैन। एउटा ग्रुपमा बस्नुहुन्छ, लाइक हामी एउटा ग्रुपमा बस्छौँ होइन, त्यहाँ हामी फेरि पनि डिस्कसन गर्छौँ होइन, त्यो पछिको अब हाम्रो हिडन एजेन्डा केही पनि हुँदैन, सिम्पल। अब हजुरले सोध्न सक्नुहुन्छ है, लाइक मेरो कमेन्टमा आएर सोध्न सक्नुहुन्छ, युट्युबमा कता कता होइन। सायद अब मसँग पहिला कोहीले पढ्नु भएको छ भने एन्सर दिइदिनुहुन्छ होला, मलाई त्यो चाहिँ विश्वास छैन। अनि अब त्यही हो है, अब पढ्नुहोस्, एकचोटि बुझ्न ट्राई गर्नुहोस् होइन। अब लाइक मैले भने नि लाइक 20 वर्ष 25 वर्ष पढेर यार 20,000को जागिर खाँदा त तपाईँले मिस्टेक गर्नुहुन्छ काम, तपाईँले कति गाली खानुहुन्छ यार होइन। अनि तपाईँ यार अब एक महिनाको क्लास लियो तपाईँले, अर्को महिनादेखि तपाईँ प्रफिटेबल कसरी हुन्छ? झन् तपाईँले ट्रेडिङ सिकेकै छैन भने तपाईँ कसरी प्रफिटेबल हुन्छ भने क्या होइन, कसरी हुन्छ क्या त्यो होइन, मलाई बुझाइदिनु त एकचोटि होइन। अब मलाई अब लाइक अब यहाँ त तपाईँको कमेन्टमै कति आइरहेको हुन्छ होइन, उहाँहरूले अनेस्टली भनिदिनुहुन्छ म यतिमा फसेँ, म त आँट देखेर मलाई अचम्म लाग्छ क्या होइन।
अनि हो त्यो मान्छेले त्यो लाइक त्यो पनि एउटा लाइक रियलाइज गरेको कुरा हो क्या होइन। लाइक मैले यति माथि किनेँ तर त्यो भन्ने आँट कमेन्टमा छ क्या भनेपछि त्यो लाइक रियलाइज त अलिअलि गर्नुभएको, गल्ती त नगरे होइन होइन, एकदमै गर्नुभएको हो है। तर त्यो गल्ती रियलाइज गरेर मात्र भएन, त्यो गल्तीलाई सुधार्न पनि खोज्नु पऱ्यो क्या होइन। तपाईँले चलाउनु भएको छ लाखौँको करोडौँको पोर्टफोलियो होइन, अनि म के भनौँ होइन, अलिकति टाइम दिइदिनुहोस्, अलिकति मेहनत गरिदिनुहोस् होइन। अब म यो चाहिँ भन्दिनँ कि तपाईँले पढेपछि पनि लाइक सधैँ तपाईँ राइट हुन्छ क्या होइन, तर एउटा चाहिँ के हुन्छ भने तपाईँले राइट बाटो कसरी हेर्ने थाहा चाहिँ पाउनुहुन्छ क्या, त्यो हुनु पऱ्यो क्या होइन। मैले पहिला देख्थेँ होइन, तपाईँको यति हाई प्राइसमा होइन, तपाईँको एडभान्स क्लास भनेर 20वटा इन्डिकेटर तपाईँको त्यहाँ छ कि म दङ्ग पर्छु होइन, 20वटा इन्डिकेटरको नाम लेखेको छ क्या त्यहाँ। अनि त्यो म बुझ्थेँ भने कसरी एडभान्स क्लास भयो यो 20वटा इन्डिकेटर तपाईँको यो लाइक हामीले बाहिरै पढे पनि हुन्छ होइन, हाउ के एडभान्स होइन। त्यो हामीलाई चाहिँ के लाग्छ भने एडभान्स भनेको पहिला हामी 2बाट 3, 3बाट 4, 4बाट 5 पढ्दा तपाईँको अब त्यहाँ तल चाहिँ अलिकति थोरै म्याथ पढाउँछ, अलिक धेरै म्याथ पढाउँछ, अलिक धेरै म्याथ पढाउँछ, म्याथ क्लासमा गएपछि म्याथमेटिक्स गएपछि अप्सन डेरिभेटिभ के के हुन्छ नि त होइन। त्यसो सोच्छन् क्या मान्छेहरूले टेक्निकल एनालाइसिसलाई, त्यसो सोच्छन् कि टेक्निकल एनालाइसिस भनेको त्यो होइन। मेरो विचारमा टेक्निकल एनालाइसिसमा चाहिँ हामीले सर्फेसियली होइन कि हामीले कुनै पनि कुरा हेर्छौँ भने त्यसलाई एकदम इनडेप्थमा हेर्नुपर्छ, एकदम धेरै इनडेप्थमा हेर्नुपर्छ होइन, धेरै नै इनडेप्थमा हेर्नुपर्छ क्या होइन। हामीलाई चाहिँ के लाग्छ, एकदम सर्फेसियली हेऱ्यो, एक दुईवटा ट्रेड गऱ्यो, मिले जस्तो भयो, मिल्यो भने मिल्यो, मिलेन भने गयो होइन। अनि सबैभन्दा ठुलो प्रब्लम के हो थाहा छ होइन, म देख्छु धेरैजना होइन, लाइक कस्तो त्यो आँट छ क्या, म दङ्ग पर्छु क्या त्यो आँट देखेर होइन। लाइक कत्रो ठुल्ठुलो लसहरू होल्ड गरिदिनुहुन्छ आरामले क्या होइन, म दङ्ग पर्छु। अन्त मैले पनि पहिला गरेँ हो, लाइक मैले पनि त्यो भोगेर आएको हो होइन। अनि लस अहिले म होल्ड गर्न सक्दिनँ सायद होइन, म सक्दै सक्दिनँ होइन। किन भन्दा होइन त्यो लसको तपाईँको त्यो लाइक त्यो लस हुँदा तपाईँको त्यो हुने स्ट्रेस छ नि होइन, ओ होइन म सक्दिनँ, त्यो झेल्नै सक्दिनँ क्या आजकल है, एकदमै म झेल्न सक्दिनँ है। अनि लस होल्ड गर्न एकदमै मन पर्दैन, त्यही पनि कहिलेकाहीँ त हुन्छ, नेपालको स्टक मार्केट हो, कहिलेकाहीँ त हुन्छ, कति कुराहरूमा कहिलेकाहीँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ होइन। तर सकेसम्म लसलाई होल्ड नगर्ने, किनभने त्यो स्ट्रेस लिन लाइक यति लियो नि स्ट्रेस जमानामा होइन, अनि थाहा छ कि त्यो स्ट्रेस लिँदा कति पीडा हुन्छ भनेर क्या होइन। अनि त्यही भएको भएर न त्यो स्ट्रेस नलिने होइन। लाइफ भनेकै यसै पनि स्ट्रेसफुल हुन्छ नि त होइन। होइन, अब संसारमा को चाहिँ होला क्या जसको लाइफमा तपाईँको स्ट्रेस छैन होइन, लाइक अब त्यही हो होइन। अनि किन स्ट्रेस थपिरहने दिमागलाई होइन, त्यही भएर लस चाहिँ काट्ने हजुर, किनभने यसले एकदमै स्ट्रेस दिन्छ। लस मान्छेहरूले किन काट्न सक्दैन, स्पेसली मलाई लागेको कुरा भने उनीहरूले सोच्नै सक्दैन कि प्राइस यति तल आउनु सक्छ भनेर क्या। यो थाहा भएको भए त काट्थ्यो होला नि त होइन। हो त्यो थाहा पाउनलाई चाहिँ क्लास चाहिन्छ क्या। अब भिडियो लामो भयो अलिकति, यति भिडियो त कसैले पनि हेर्नुहुन्छ जस्तो मलाई लाग्दैन पर्सनल्ली होइन। अब यो भिडियोलाई चाहिँ म युट्युबमा पनि यसो अपलोड गरिदिनु ट्राई गर्छु, हेल्प हुन्छ पक्कै पनि धेरैजनाको होइन। लाइक अब यो कुनै पनि तपाईँहरूले मार्केटिङ भिडियो नसोच्नु होला, सोचे पनि फरक पर्दैन होइन, किनभने यो मार्केटिङले तपाईँलाई नै हेल्प हुनेवाला छ। मलाई त तपाईँको के हुनेवाला छ हजुर, मलाई एक टाइम फिज आउने हो होइन। त्यसपछि लाइक हुन्छ नि, लाइक अहिलेको क्लासमा तपाईँको जसले चाहिँ तपाईँको फर्स्ट टाइम क्लास लिनुभयो, अहिले तपाईँको 9, 10 ब्याच चलिरहेछ, जसले चाहिँ फर्स्ट ब्याचमा पढ्नुभयो उहाँ पनि अहिले रिभिजनको लागि आइरहनु भएको छ क्या। म त्यही भन्छु, एकदम मसँग क्लास लिनुहोस्, 2 महिना 3 महिना मैले बिचमा क्लास लिएँ पनि तपाईँ रिभिजन नगर्नुहोस्, किनभने बोरिङ हुन्छ क्या होइन। त्यसपछि अलिकति प्र्याक्टिस गरेर आउनुहोस्, फेरि लिनुहोस्, अनि मजाले बुझ्नुहुन्छ क्या। अब सिम्पल के छ, तपाईँको त्यो क्लासेसहरूको फिस लाग्दैन होइन, लाइफ टाइम फ्री हो। हेर्नुहोस्, मैले भने नि हाम्रो हिडन एजेन्डा केही पनि हुँदैन। तपाईँलाई मैले ओहो तपाईँले यो सिक्नुभयो, तपाईँलाई अब फेरि झन् एडभान्स पढाउँछु, मलाई यति पैसा थपेर दिनुहोस्, त्यो केही पनि हुनेवाला छैन। लाइफ टाइम तपाईँको जतिचोटि तपाईँले रिभिजन गर्नुहुँदा पनि फ्री हो, हेर्नुहोस् है, त्यो बुझ्नु होला। अब म के भनौँ, अब हुन्छ नि लाइक जेरी कति गुलियो छ भनेर थाहा पाउनलाई जेरी खानै पऱ्यो क्या होइन। अनि चाहिँ भन्न पाइयो कि यस्तो रहेछ उस्तो रहेछ होइन। लाइक एकचोटि ट्राई गर्नु भन्छु म चाहिँ, म के भनौँ होइन। ओके गाइस, ल एकचोटि अब इच्छा छ भने ट्राई गर्नु होला। यो मन्थको त बुकिङ सकिसकेको छ, लाइक अब नेक्स्ट मन्थदेखि केही चेन्जेसहरू छ, अब त्यो हजुरहरूले यदि मसँग च्याट गरिरहनु भएको छ भने थाहा पाउनु भयो होला है। ओके ल बाई।